कसले हो थाहा छ तिमीलाई?
कसले हो र?
तेरो छम्बाले का?
को छम्बा हाल फेरि?
को हो के थाहा, कोसँग कोही छैन त।
सुन्छ त? रमाइलो हुँदैछ गाइस, अब रमाइलो भएन र केटा हो?
ए, रमाइलोको त के गर्ने?
हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। आज फाइनली अब जाने दिन आइसक्यो। दिपक दाईसँग गाडीमा जाने भनेको तल अचत्तेसम्म, अचत्तेदेखि फेरि उही बाई फुट हो उकालो मुखे टुई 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 ठाडै जानुपर्छ। पोहोर त गएको थियौँ, पोहोर त कोही हिँड्दै कोही बाइकमा त्यस्तै गर्दै गर्दै गएको। पोहोर त अब हाम्रो साथी कुसुमन थापा पनि थिए, त्यो अघिल्लो भिडियोमा पनि भनिसकेको छु। लेखानीको सुमित भाइ पनि थिए। टिम चाहिँ बबाल थियो त्यतिखेर नि। त्यतिखेर त अझ हाम्रै गाउँकै सेट टिम थियौँ क्या, हामी त गाउँकै थियौँ, बबाल थियो यार। लिफ्टर थियो, तोरण थियो, तोरण भाइ थियो, टिम बबाल थियो। अब त्यस्तै भयो। अहिले हेरौँ के हुन्छ। अहिलेको पनि टिम त राम्रै छ, खेल के हुन्छ भन्ने कुरा हो। खेलको आँखा हुँदैन भन्छन् होइन, खेलमा हार जित भइहाल्छ, एउटा जित्ने हो एउटा हार्ने हो, त्यही भएर खेल के हुन्छ अहिले हेर्दै जाउँला गाइज। अनि बाटोमा के कस्तो रमाइलोहरू हुन्छन्, को को भइन्छ केटाहरू होइन, आज के कस्तो हुन्छ रमाइलो, त्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। I hope सबैजनाले इन्जोय गर्नुहुनेछ भन्ने मैले धेरै धेरै आशा राखेको छु। र आज भीम पोखरामा के कस्तो हुन्छ यात्रा अनि भीम पोखरातिरको खेल के कस्तो हुन्छ, सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। I hope आज सबैजनाले इन्जोय गर्नुहुनेछ भन्ने धेरै धेरै आशा राखेको छु। र अहिले चाहिँ म निस्किन्छु गाइज। कप्पे भाइ के गरेर रेडी भयो कि भएन? रेडी हो? जाम ल। ल, म पनि निस्केँ गाइज। कप्पे भाइ पनि रेडी भइसकेछ। अब चाहिँ हामी निस्किन्छौँ। लागेँ म। Let's see आजको खेल के हुन्छ। राम्ररी जाने हो, जितेर आउने हो भनेर चाहिँ भन्नुभयो। Let's see, हेरौँ के हुन्छ। यो सामान फेरि उता पठाइदिने सामानहरू। ल गाइस, म चाहिँ निस्केँ। ल गएँ मम्मी म। Bye bye. Laur हिँड्यो क्या भाउजू तपाईँको देवर? बस्नुहोस् राम्रोसँग।
ल, शुभ यात्रा, राम्रोसँग जाने, सफल भएर आउने।
ल। ल ल भाउजू ल।
ल।
ल गाइस, अब चाहिँ निस्किसकेँ। कप्पे भाइ रेडी हुँदैछु। स्कुबी, स्कुबी। आऊ, आऊ, आऊ यहाँ पप्पी खान आऊ। आऊ, के छ? चुप। के छ स्कुबी? हेन्सेक हान्देऊ, यसको दारी खतरा भयो यार। ए, मुतुरे। आजको सिन चाहिँ यस्तो छ है गाइस, देख्न सक्नुहुन्छ। हिमालहरू चाहिँ अलवेज देखिन्छ, अनि घाम पनि चाँडै लाग्ने गर्छ यहाँ चाहिँ। सिन चाहिँ यस्तो छ है। अब अलि पछि त पुरै आइस, पुरै पानीमा जम्छ कि आइस, त्यस्तो चिसो हुन्छ नि त। अनि अब जित्यो भने चाहिँ आनन्दले बस्यो होला, आराम पाइएला। अब हार्यो भने त उयो फेरि ओह्रालोमा फेरि टुइँ टुइँ आउने, गाडी कुर्ने, रमाइलो त रमाइलो हुन्छ। अब दुःख भयो भने जे जस्तो भए पनि। आज पनि ब्रस गर्दै आउँदैछ है। टिप्परमा चढेर आएको हामी पोहोर होइन, टिप्परमा चढेर आएको। अहिले चाहिँ केमा चढेर आइन्छ थाहा छैन। Let's see, हेर्दै जाउँ के हुन्छ है त गाइस। ल गाइस, अहिले चाहिँ हामी यहाँ दिपक दाईको ग्यारेजमा आइसकेको छौँ। दिपक दाई नै हुनुहुन्छ। दिपक दाई।
हजुर।
यता हुनु न, यसो कालो आउँछ कि। ल, हजुरलाई welcome छ है भ्लगमा।
धन्यवाद।
धेरै पछि। अनि पहिला चाहिँ अब कुसुमनहरूलाई लगेर गइएको थियो नि त हामीले।
त्यही त नि।
अहिले चाहिँ अब गाउँकै केटाहरू जाँदैछौँ। के छ आशा अपेक्षा?
अब केटाहरू पहिलाको भन्दा केही सुधार भइसक्यो अरे खेलमा। त्यही किसिमले अब उहाँ पनि गेम प्रदर्शन गरेपछि जित्ने भन्ने आश छ करे, अब कस्तो देखाउँछ भने तिमीहरूले।
आशा त अहिलेबाट राखेको होइन नि, पहिलेबाट राखेको, तर त्यस्तै त्यस्तै भइरह। अब खेलमा के कस्तो गेम हुन्छ, केटाहरूले खेल कस्तो देखाउँछन् भन्ने कुरा हो, विपक्षी कस्तो हुन्छन्, सबै कुरामा अब कतिको तालमेल मिलाउन सकिन्छ हामीले भन्ने कुरा हो होइन।
अब विपक्षी कस्तो हुन्छ सबै कुराले म्याटर गर्छ।
केटाहरू चाहिँ अहिले आउन ढिला भएर दाइ अलिकति फायर हुनुहुन्छ, यहाँ चाहिँ झुटो मुस्कान देखाइराख्नु भएको छ, देखाइराख्नु भएको छ भन्नेहरू।
होइन फायर त होइन, ल ल छिटो उस गर।
ल अब केटाहरूलाई पनि फोन हाल्नुपर्ने छ। लामो समयको प्रतीक्षापछि यी अल्छीहरू आइसकेका छन्। भर्खर मुख धोएर बिस्ताराबाट थत्त ठुतेर ल्याए जस्ता अनुहार लिएर आइसकेका छन् केटाहरू। तबियत ठिक छ नि? जबरजस्त। ल है, हुन पर्यो है, हुन पर्यो। हाम्रो तिनवटा केटाहरू चाहिँ पछाडि बसिरहन्। बेबो पल्टेको ठाउँ है यो चाहिँ। डल्ले भाइ त बल्ल झसङ्ग पऱ्यो त, कहाँ हो खेल्न जाने थाहा थिएन र? डल्ले भाइ
थाहा थिएन क्या।
ल बागेश्वर हो क्या हामी जाने। निन्दै उठाएर लिएर आएको डल्ले भाइलाई कहाँ हो खेल्न जाने थाहै रहेन बिचरा।
हिजो भनेको अझ माथि गएर
अब हाम्रो बाटो फेरि बजारतिरको यात्रा हुँदैछ नि त, अनि बाबु त एक्कासी सक भयो कि कहाँ। भान्जालाई त थाहा छ कहाँ हो। ओ भान्जा, तिम्रो फ्यान छन् कि यता मेरो भ्लग सधैँ हेर्ने तिम्रो फ्यान छन्, मिलनलाई सधैँ देखाउनु भनिरहेको हुन्छन् कि। यता हेर्दै उता
ओहो आया
कसले हो थाहा छ तिमीलाई?
तेरो छम्माले का को हो के थाहा, कोसँग कोही छैन त, छैन अनि तँलाई थाहा होला।
खै अब कोसँग बोल्छौ नि? मिलनलाई देखाइदिनु न, जहिले मिलनलाई देखाउनु है दाइ, मिलनलाई देखाउनु भन्छन् के,
अनि लड्कीहरूले फेरि केटाहरूले होइन।
अनि त्यही भएर आज मिलनलाई देखाइदिन्छु।
कमेन्ट नहेरे म्यासेजमा।
ल है मिलन भान्जा एकचोटि यता हेरिदेऊ त ल एकचोटि।
अय्या
ल है मिलन भान्जालाई मैले देखाएँ है। ल
अलि गाडिदियो
आज मिलन भान्जा कहाँ हो खेल्न जाने थाहा छ कि होइन? कहाँ हो?
डल्ले फेरि बाङ्गे चेर जान्छ,
बाग्लुङ हो के?
होइन बाङ्गे चेर जान्छ।
खुट्टा ठिक गरायो नि? ठिक छ। लास्टमा चाहिँ हामीले दिपक दाईलाई लिएरै जाने निर्णय गऱ्यौँ। अनि यत्रो उक्लेर जान नै अति गाह्रो हुन्छ क्या। अब दाईसँगै उतै गइन्छ गाइस। अनि नवीन भाइ र दिलीप पनि उताबाट बजारबाट निस्किने भन्ने कुरा, उनीहरूलाई पनि भेट्न बाँकी छ। अहिले चाहिँ हामी ठ्याक्कै खरेनिर आएको छौँ। थाहा पायो अहिले त कहाँ खेल्ने? कहाँ रहेछ? कहाँ रहेछ खेल्ने?
बाङ्गे चेर जान्छौ
किन बोल न, कहाँ रहेछ खेल्ने? हामी कहाँ छौँ अहिले थाहा गरेन। खेल्ने कहाँ रहेछ? हजुर
उता किन
म किनिहाल्छु। ल म चाहिँ ग्रिप सक्स किन्न लाग्यो गाइस।
म झर्न पर्छ र मिलाएर डिस्काउन्ट मागेको भने मिल्छ, नत्र भने मिल्दैन।
अब ग्रिप सक्स लिन्छु, पर्दैन म झरेर ल्याइहाल्नु। समातो त
जाऊ तिमी पछि पछि गर, जाऊ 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 जाऊ।
पर्दैन। ग्रिप सक्स लिनु पर्यो र। कति हो? 250। भयो गाइस, फाइनली ग्रिप सक्स ल्याइयो।
तर
हुन्छ हुन्छ, पैसै हो। Thank you. जम्मे बिचरा भाइलाई पछि पछि पठाइदिएको त नि डल्ले भाइले। ल ल
सरले फेरि भला गराइदिनु भयो आज।
ठिक छ ठिक छ।
डल्ले भाइ।
ल
अब चाहिँ हामी माम खान गइन्छ, अनि त्यस पछाडि फेरि निस्किने हो। आइजकलाई एकचोटि फोन हान्न पनि छ, माथि गइसक्यो तिनीहरू।
नवीन कहाँ अरे?
अहिले चाहिँ हामी ठ्याक्कै बाघको सालिगानेर है गाइस। कस्तो माने हौ, गुड माने हौ। ल अहिले चाहिँ अब खाना खानको लागि माम खाएर चली गइन्छ।
चल्दिने
अब चाहिँ हामी यहाँ रोयल फ्यामिलीमा टक्क खाना खान्छौँ गाइस। खाना खाए पछाडि अनि निस्किन्छौँ है।
साउजीको नि देखाउने।
यहाँ चाहिँ रोयल फ्यामिलीको ओनर हुनुहुन्छ यहाँ चाहिँ।
कति मिनट पाइन्छ नि 150को?
ल गाइस, बडा केटाहरू पो रहेछ नि यार यिनीहरू त यार। आमा केटाहरू त 101 ड्राइभर भएर ल हेर त। आमा मेरो पालो हो। ल है ल है केटा।
ल है, एके स्ट्राइकरमा आउँछ है केटा। त्यो हान्यो भनेको छ्या गएन यार। लो मिलन भान्जाले नि हान्न सकेनन्, डल्लेले अघि नैदेखि मिठो हान्यो भने कि। हाम्रो चाहिँ खाना पाक्दैछ त्यतिखेरसम्मलाई यसो रमाइलो हान्दैछौँ कि हामीले चाहिँ।
धेरै तार हाने नि त।
कति साल लाग्यो मलाई।
ल बाबु, मैले गेम हान्ने कि नहान्ने त तयार भयो।
यो हाने, यो हान्थ्यो त्यो तँलाई
यो क्विनलाई छुन पर्ने हुन्छ है, मैले चाहिँ छुन्छ त। गयो है गयो, कट है कट, सर्ट है सर्ट।
गहना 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 गहना।
यो त चिम्मा गरेर भान्जा। है गाइस, फाइनली खाना आइसकेको छ हाम्रो। अब चाहिँ हामी खाना खाँदै है त।
ल है ल, कसैलाई चम्चा चाहिन्छ र?
ल है केटा, ल सुरु गर सुरु गर, छिटो छिटो छिटो। ल गाइस, अब चाहिँ हामी खाना खान्छौँ अनि त्यस पछाडि भेटौँला है त। खाना मिठो खाना खाइयो टन्न। अब चाहिँ जाँदा जाँदै पच्छ घेचाक घेचाक बाटोहरू, अब अफरोड हो त हो नि होइन। के कस्तो छ बाटोहरू हेर्दै जाऊँ ल, के कस्तो हुन्छ यात्रा हेर्दै जाऊँ है गाइस। अहिले चाहिँ हामी अब बागलुङबाट अब निस्किन लाग्यो। खाना कस्तो लाग्यो त केटाहरूलाई?
एकदम खतरा भन्दा नि खतरा।
स्पेसल रोयल फ्यामिलीमा आएर खाइयो है गाइस। ल रमाइलो हुन्छ है भन्ने त्यो पक्का हो क्या। दुःख नि पाइन्छ होइन, पाइन चाहिँ, तर बल खेल्न निस्केपछि चाहिँ रमाइलो त छुट्टै हुन्छ क्या।
छुट्टै
अनि आज चाहिँ हामी अब बागलुङ आइन्छ भन्ने सोचेको पनि थिएन, अनि उताबाट हिँडेर जाने भन्ने प्लानिङ थियो। दिपक दाईसँग भेट भयो, त्यसपछि प्लानिङ सब चेन्ज भयो क्या। जे हुनुपर्ने थियो त्यही नै भयो। एकदम ठिक भएको छ, रमाइलो हुँदैछ गाइज। अब रमाइलो भएन र केटा हो।
ए रमाइलोको त के को नि।
त्यो त आज मात्र त थाहा पाइस् कतिचोटि भइसक्यो क्या, भिडियो अन गरेको हुन्छ अनि यो भल्युम छोइन्छ कि के हुन्छ होइन, अनि भिडियो अफ भइदिन्छ क्या, अनि थाहै हुन्न। अनि बान्द्रे भाइले थाहा पाएर त्यही भएर त तँलाई अगाडि राखेको छु अरे, ट्याक ट्याक भन्ला भनेर अनि भन्नु पऱ्यो अरे।
अनि भनिदिरहेको
ल है गाइस, बागलुङ बजार माथिबाट कस्तो देख्छ त, छोडियो है।
खाना आएको क्या बागलुङमा।
हो सही हो, भात खाना बागलुङ आइयो, अब चाहिँ बल खेल्न जान्थ्यौँ होइन।
अनि डल्लेलाई त यहीँ यो के अरे साँच्ची बाङ्गेचुर
ल है गाइस, डल्ले भाइलाई छोड्ने भनेको के अरे, अघि थाहै पाएको थिएनन्,
बाङ्गेचुर बल खेल्दैन र।
अहिले त थाहा पाएको छौ नि कहाँ हो नि। ठिक छ ल, बल्ल निन्द्राले छोड्यो कि डल्ले भाइलाई। उठ्यौ नि।
आउट।
यहाँदेखि चाहिँ हाम्रो यतादेखि चाहिँ हामी गाउँ जान्छौँ गरे, आज यताबाट हिँड्ने पञ्चकोट हुँदै तितौरी हुँदै कता कता हुँदै जाने हो। त्यो बाटोको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु है त गाइस। ल है फाइनली आइयो है गाइस।
भाइ
ल है ल, गोरो भएर आएन है नवीन सर, गोरो भएर आएन। ल ल ठिक छ। मिस्टर भम्सलाई पनि स्वागत छ है। कालो मान्छे कस्तो गोरो देखियो यार, गोरो देखिनु भयो।
खै हजुरलाई हेर्छु मैले,
मिलन भान्जालाई चाहिँ देखाइराख्नु पर्छ यार भ्लगमा। ल है बाबु यता हेर त, ल है देखाइछु है देखाइछु, यिनलाई हेर्न खोज्छन् क्या। ल गाइस, दिपक दाई गाडी राख्दै हुनुहुन्छ, रेडी भएर अनि गेमतिर निस्किन्छौँ।
मलाई त पर्दैन।
गेम भएको चाहिँ उहाँनिर हो, त्यो मन्दिरनिर।
फेरि पनि अङ्क यस पछाडिको खेल संसारको तितौरे भर्सेस अरनीको सांस्कृतिक परिवार बीच हुने हुँदा कृपया खेलाडी मित्रहरू।
1 hour later.
यो 80 साल र 81 सालमा चाहिँ मेडल टच गर्नै पाइएन होइन, हारिहाल्यो, केही छैन अब हारे नि चित्त बुझाउनु पर्यो।
बागलुङ जाने नि छ, कति टाइम लाग्ला?
अब हामी चाहिँ यहाँदेखि बागलुङ निस्किन जान्छौँ, अनि त्यस पछाडि घर फर्किने हो।
0.75 घन्टा।
खेल त्यस्तै भयो यार, खै के भयो के भयो क्या, तालमेलै मिलेन, मिलाउँदा मिलाउँदै सक्यो क्या खेल त। आँखै लागेको, आँखै लागेको हो यार।
भने चाहिँ आँखै लागेको यार।
अब
म त घर घर ध्वजा उठाउँछु।
ल
अब ध्वजा उठाउनै पर्ला जस्तो छ यार, लास्टै आँखै लाग्यो।
भाषा उठाएर न्युरिसी खालका जस्तै जाने।
त्यत्रो नम्बर हाल्दा नि हारिन्छ भने।
त्यत्रो नम्बर हाल्दा पनि हारिन्छ भनेपछि त खेल हाम्रो अब फेरि ट्रेनिङ हान्नुपर्ने खालको अवस्था आउला जस्तो लाग्यो क्या, किनकि अहिले जाडोले गर्दाखेरि खेल्न राम्रोसँग खेलिएको पनि छैन होइन। अनि त्यसले गर्दा पनि अब हाम्रो खेलमा अलिकति कमी कमजोरी भएको हो कि राम्रोसँग मजाले प्र्याक्टिस नभएर।
गेम त राम्रै देखाएको त सुरुको फर्स्ट म्याच त
फर्स्ट त राम्रो भएको, तर खै के भयो बिग्रियो खेल। अब सुधार्नुपर्ने कुराहरू सुधार्नुपर्छ हामीले, सबै केटाहरूले नै हो सुधार्ने होइन। के कुरा सुधार्नुपर्ने हो केटा हो, अब सुधार ल्याउनु पर्यो। बढी हार भइसक्यो, अब चाहिँ जित पनि ल्याउनु पर्छ भन्ने मलाई लागिरहेछ। केटाहरू चाहिँ के सोच्छौ होइन र केटा हो?
राम्रो।
बागलुङ आइपुग्यौँ गाइज, अहिले चाहिँ गाडी धुलाउनु लाग्नु भएको दाइले, देख्न सक्नुहुन्छ। अनि अब यो गाडी धुलाएपछि निस्किने हामी, घुम्न पाइयो, नयाँ ठाउँ देख्न पाइयो होइन, रमाइलो गर्न पाइयो, त्यही नै हो खुसीको कुरो हो।
बासमती चामलको भात खान पाइयो।
बासमती चामल
होइन दिनुहोस् दाइ, हो नि होइन?
डल्ले भाइ बागलुङ घुम्न पाइयो होइन। एकछिन पछाडि कतिखेर हुन्छ निस्किने टाइम चाहिँ, घुमिरहम मजा लिइरहम।
बजार घुम्न लेखेको आज।
आज बजार घुम्न लेखेको हो,
नयाँ नयाँ ठाउँ
नयाँ नयाँ ठाउँ घुम्न लेखेको, जस घुम्यो रमाइलो गरेर राखौँ, हजुरहरूलाई नि इन्टरटेन भइरह नि त, हारेर नि कति रमाइलो गरेर राख्ने केटाहरू भन्ने चाहिँ
बुझियो क्या।
भाइ मलाई पनि थाहा,
बह नि त होइन। त्यही मनमा त पीडा छ नि होइन, मनमा त पीडा छ नि,
अनि मलाई पनि थाहा।
पीडा दिलमा मान्छे चिलमा भने जस्तो,
तर हो नि। के अरे बाबु फेरि एकचोटि भन्दै त।
पीडा दिलमा मान्छे चिलमा,
यस, पीडा दिलमा मान्छे चाहिँ चिलमा है गाइस।
अनि
साह्रो त रहेछ नि, के गरौँ?
सही हो के खान
आधा आधा खाम्ला नि त, बाँडेर मैले आधा आधा खान्छु।
हो के के भन्छौ भनेर कि।
दाइले नि भयो गाइस। अब चाहिँ हामी चक्लेट खाँदैछौँ।
ल यहाँ आधा दिने भयो, फाल्ने भएन आधा त।
चक्लेट
किन टोकेर खाएको खानुपर्छ है भाइ,
खान्न क्या खान्न?
लानु चल त्यस्तै हो भने।
हामीले
होइन क्या, जुठे होइन क्या, म खान्न भनेको। जुठे त खाइहाल्छु नि मैले त,
जुठो खाने नै होइन नि, किन खाने जुठो?
किन नखाने? खाने नि केही हुन्न,
त्यो जुठो भयो तँलाई।
जुठो खाने होइन नि।
मैले खान्न भनेको चक्लेट।
ल
दाइले खानु नि कि मुख गुलियो गराउनु नि कि भनेर अघि।
यो फेरि मिठो खाले मिठाई हो कि त।
मिठो हाल्यो भने अब लगाएछ। अब चाहिँ गाडी धुल्दैछ दाइको, अनि त्यसपछि गाडी धुलिसके पछाडि अनि हामी तलतिर गएर अघि आउनु भएको हजुरबालाई उठाउनु छ, ए उठाउनु मतलब हजुरबासँगै जानु हुने उठाउनु छ भन्दाखेरि नराम्रो सोच्नु होला है गाइस, कसैलाई पनि उठाउने होइन त्यस्तो त। अनि दाइको प्यासेन्जर हुनुहुन्छ एकजना, अनि उहाँलाई लगेर जाने हो, उनीहरूको हजुरबा हुनुहुन्छ, अनि सँगै जाने हो, रमाइलो गर्दै जाने हो गाइस। भिडियो लामो भइसक्यो होला I think, game खेलेको भिडियो नहोला आजको, जे होस् यात्रा भएको छ अनि हामी रमाइलो गरेको छ, जे होस् यस्तै हो। अब हारे पनि रमाइलो त खुसी त मान्नु पऱ्यो नि त, दुःखी भएर नि भएन होइन त गाइस। अब नेक्स्ट टाइम बेटर लक हेरौँ, अब नेक्स्ट टाइम अब लकले साथ दियो भने फेरि अर्को ठाउँ जितौँला नि त होइन, केही छैन, के गर्नु हजुर, यस्तै छ।
पीडा दिलमा मान्छे चिलमा,
पीडा दिलमा मान्छे चिलमा है गाइस, यस्तै छ।
यस्तै छ है।
अब हामी घर पुग्न चाहिँ रात पर्छ होला, के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। अब खाजासाजा खानु जानु पऱ्यो एकछिनमा, अनि के के हुन्छ भिडियो हेर्दै गर्नु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न पनि नभुल्नु होला है त गाइस। सो स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनली घर आइपुग्यो, हारेको अनुहार लिएर हारिहाल्यो, के गर्ने। तैपनि अब आजको खेल चाहिँ अलि नराम्रै भयो क्या, हाम्रो डिफेन्स अलि कमजोर भएको थियो हाम्रो आज। म पनि अलि फर्ममा नभए जस्तो खालको खेल भयो मेरो पनि, म पनि त्यति चित्त बुझ्न चाहिँ खेलिनँ, म आफैलाई फिल भएको कुरा हो। अब त्यो बढाइ चढाइ गरेर भन्नुभन्दा पनि मेरो खेल चाहिँ आज विक नै थियो, म चाहिँ अलि राम्रोसँग खेल्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु गाइजहरूलाई होइन, सबैजनालाई। म अलि फर्ममा नभए जस्तो खेलेँ। अनि अरू भाइहरू त ठिकै खेलेको थिए, राम्रै खेल्थे, अलिअलि मिस्टेक भएको थियो, सबैको मिस्टेक त भएको थियो। तर आज चाहिँ उत्कृष्ट चाहिँ हाम्रो टिमबाट चाहिँ मिलन भान्जा खेले, बब्बाल खेले। मेन भनेको त अब हाम्रो नयाँ भाइहरूलाई चाहिँ एउटा अनुभव होस्, उनीहरूले चाहिँ यस्तो बाहिरी खेलहरू खेलिराख्यो भने आफूलाई अनुभव हुने हो नि त। जति बाहिरी गेम खेले त्यति अनुभव बुटल्ने हो होइन। म त सानैबाट खेल्न पाएँ, खेल्ने चान्स पाएँ अङ्कलहरूसँग, अनि त्यसपछि सानो भाइहरूलाई लिएर हिँडेँ पछिसम्मै होइन। हाम्रो ठाउँको भाइहरू पनि बब्बाल खेल्छन् रे भन्ने चिनुन् मान्छेहरूले होइन, चिनाउन पाम भन्ने मेरो सपना हो नि त। मेरो सपना चाहिँ त्यो हो क्या खासमा होइन। आफ्नो ठाउँको भाइहरूलाई चाहिँ चिनाउनु छ, आफ्नो ठाउँलाई चिनाउनु छ, आफ्नो ठाउँबाट पनि यस्तो खालको प्लेयरहरू छ भन्ने मलाई त्यो चिनाउनु छ कि। अब म चाहिँ खेल्न सक्दिनँ नि त, अब त्यो मेरो उमेर पनि भइसक्यो, अब म त्यो खेलतिर पनि लाग्न सक्दिनँ होइन। अब जुन चाहिँ नयाँ जेनेरेसनको नयाँ जुनियर भाइहरू आगो भाइहरू छन् जुन चाहिँ होइन, अहिले भर्खरका भाइहरू स्कुल पढ्दै गरेका भाइहरू त अब लामो समयसम्म खेल्छन् नि त, 4-5 वर्ष हुन्छन् होइन। अहिले त झन् भलिबलकै यस्तो मिठो क्रेज छ, अनि यो समयमा अनि हाम्रो भाइहरूले आफ्नो ठाउँबाट होइन आफ्नो नाम बनाउने, आफ्नो गेम देखाउने समय भनेको यही हो नि त। अनि यतिखेर मैले भाइहरूलाई चाहिँ हेलचक्राइ गरिदिएँ भने भाइहरूले चान्स पाउँदैनन् भोलि बिहान होइन, आफ्नो गेम देखाउन पाउँदैनन्। त्यो सोचले म चाहिँ अगाडि बढेको छु। अनि भाइहरूको चाहिँ गेम अझ राम्रो बन्दै जाओस् भन्ने मेरो आशा छ। भाइहरूले नयाँ गेमबाट अनुभव बुटलेका छन् होइन। यस्तै गेमहरू केही छैन, हार त हार भइरहेछ, हार हुँदै जाओस् होइन, केही छैन, एक न एक दिन त अवश्य जित होला। अघि हामीले दिउँसो ध्वजा सजाको कुरा नि गरेको थियो, त्यो गर्नुपर्ने भएको छ, खै के भएको छ, हार हार भइरहेछ। तर त्यही नै हो गाइज, हाम्रो ठाउँको भाइहरू चाहिँ अब चाहिँ चिनिउन् होइन, अब चाहिँ निस्किउन्, खत्रै बनेर निस्किउन् भन्ने आशा हो। निस्किन्छन् भाइहरू, अब यस्तै खेल्दै गयो भने, खेलिराख्यो भने आगामी दिनहरूमा जित देख्न पाइयोस्, त्यही नै हो। अरू त के नै हुनसक्छ र गाइज, हार जित भइहाल्यो, त्यही नै हो। जस रमाइलो भयो आजको भ्लग। समयमै दीपक दाईलाई भेटाइयो र दीपक दाईलाई धेरै धेरै सहयोग गर्नुभएको छ यो भिडियो मार्फत। हाम्रो दीपक दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दाई चाहिँ अलवेज खेलकुद प्रेमी भएको कारणले सपोर्ट गर्नुहुन्छ, अनि दाई पनि अब हामीले भन्दा बित्तिकै हिँडिहाल्नुभयो। दाईलाई धेरै धेरै धन्यवाद। दाईले चाहिँ हामीलाई भाइहरूको लागि भनेर आफ्नो समय होइन, अब अमूल्य समय भनौँ न अहिलेको, दाइले चाहिँ आफ्नो समय दिनुभयो, त्यसको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद है दीपक दाई। भन्नुपर्ने त थिएन भनेछस् हँ? भन्नु होला है दाइ फेरि। ल है ठिक छ। आज चाहिँ हाम्रो गाउँमा नि अति रमाइलो हुन्थ्यो, तल भजनतिर जान पाएको भए। अहिले चाहिँ अब थाकेर आइएछ गाइज, अनि त्यही भएर अब चाहिँ सुत्नुपर्छ, भजनतिर गइएन। यही भ्लग मार्फत सबैजनालाई माघे सङ्क्रान्तिको, मकर सङ्क्रान्तिको शुभकामना छ है त गाइज। ल यति भन्दै अहिले चाहिँ म अब खाना खान्छु र सुत्नु पऱ्यो गाइज, अनि भिडियोको काम पनि गर्नु पऱ्यो र भोलि हजुरहरूलाई यो भिडियो पनि दिनु पऱ्यो। सो त्यसैको लागि अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई है त गाइज, बाई बाई।